अनि अहिलेको जमानामा पनि जात भात, यो जात त्यो जात भनेर अड्किँदो रहेछ हौ मान्छेहरू यार। छ्या, के सोचाइ भएको है। अब साना साना नानी बाबुहरू अगाडि राखेर त्यस्तो कुरा गर्छ है, अनि पछिको आउने जेनेरेसनले के कुरा चाहिँ सिक्ला त हौ। अब के गर्नु यार, ड्राइभरको जिन्दगी यता गर्दा उता गर्दा त्यत्तिकै यो भन्दा त्यो भन्दा है, त्यत्तिकै न खाजा न खाना न पानी त्यस्तै हुन्छ भने कुनै बेला है। अब आरामले गरौँ भन्छु, दौडधुपमा त्यस्तै बिर्सिन्छ कि है। अनि तपाईँहरूको कमेन्ट पनि कतिको रिप्लाई दिएँ, कतिको रिप्लाई दिन पाएन है। सो नरिसाउनु होला, के गर्नु, समय नै यस्तै हुन्छ है। So good morning guys, and आज हिँडिसकेको अवस्था, आज पनि याङ्गै हान्दैछु म है। अब जहिले सानसानो अब थोरै टार्गेट राखेर ठुल्ठुलो टिप उठाउने बानी छ कि मेरो चाहिँ है। सो यस्तै छ है त। ल, आज 6 बजेर 14 मिनट गएको छ, डिस्प्लेमा हेर्न सक्नुहुन्छ तपाईँले है। उठाइसकेको छु है त मैले। फर्स्ट राइड चाहिँ 11 किलोमिटरको छ भने जानुपर्ने चाहिँ यहाँ तल इटली टारबाट चाहिँ छाउनी हस्पिटल, यो छाउनी हस्पिटल, आर्मी हस्पिटल भनौँ न, छाउनी हस्पिटलतिर पुग्नुपर्ने छ है त। अब कतिको हो के हो त्यो तपाईँलाई भन्नै बाँकी छ, हेर्दै गर्नु होला है त। फाइनली म चाहिँ यो छाउनी हस्पिटलबाट निस्किसकेँ है त। छाउनी हस्पिटलबाट निस्किसकेँ। 485 रुपियाँको टिप थियो भने यो पनि सकिसकेको अवस्था छ। अब यहाँ अगाडिबाट एउटा टिप पनि लागिसकेको छ है फेरि। याङ्गोकै हो यो, जानुपर्ने चाहिँ उता के भन्छ, उता एयरपोर्टतिर जानुपर्ने छ है त। डोमेस्टिक डिपार्चर भनेर लेखाएको थियो है त। यहाँ अगाडि एकछिन बस्दै गर्नु न, म निस्किँदैछु भन्दै हुनुहुन्थ्यो है त। अबै मर्निङको टाइममा त कोही छैन त हौ यहाँ डोमेस्टिक डिपार्चरतिर त। इन्टरनेसनलमा चहल पहल धेरै देखिन्छ, यहाँ डोमेस्टिकमा उताबाट फ्लाइट आएकै छैन नि त। सो त्यही कारणले चाहिँ it's okay guys है। यो थियो 410को टिप थियो, यो पनि सकिसक्यो। अब नेक्स्ट राइडतर्फ लाग्नुपर्ने हुन्छ है त। अब यसो एक दुई राउन्ड हानौँ, त्यसपछि बाहिर निस्किनुपर्छ है। अनि अघि हस्पिटल जाँदाखेरि के कुरा भएको थियो भने है, त्यो यो कुरा पनि तपाईँहरूसँग सेयर गरिदिइसकेँ है। उहाँ चाहिँ बाहिर जाने मान्छे रहेछ कि है खासमा, अनि बाहिर जाने मान्छे रहेछ। अब कस्तो भने अब एउटै नाम मिलेर चाहिँ अब मुद्दा परेछ अरे कि है खासमा। अब नाम चाहिँ एउटै परेको तर मुद्दा परेछ अरे कि, गभर्मेन्ट अब सरकारी मुद्दा परेछ अरे। अनि त्यस्तो भएर चाहिँ धेरै दुःख पाएँ मैले, अहिले पनि त्यस्तै दुःख पाइरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो कि है। अब कस्तो हो नि त खासमा त अब नाम एउटै भए पनि अब त्यहाँ बाजे बाउबाजेको नाम होइन अलिक छुट्टै होला नि त होइन। ल सबै ल बाउबाजेकै नाम मिले पनि अलिकति नेसनल आइडीको नम्बरहरू त फरक होला नि त, हेर्दा के अरे इन्भेस्टिगेसन गर्दा त छुट्टिन्छ होला नि त होइन। डाइरेक्टली भन्न त मिल्दैन यस्तो गरिनस् उस्तो गरिनस् भन्दाखेरि अब उहाँहरूको पनि एउटा तरिका होला, एउटा होइन काम गर्ने शैली होला, त्यसलाई के भन्न मिल्दैन। तर अलिकति भनौँ न अलिकति छिटो चाहिँ हुँदैन कि अब, किनकि मान्छेको अर्कै कामले हिँडेको हुन्छ अनि त्यस्तो भएछ अरे कि, त्यही भएर चाहिँ गाह्रो छ। देख्न सक्नुहुनेछ है, 8 बजेर 42 मिनट गएको छ। अहिले म बालुवाटारतिर आइपुगेँ है त। बालुवाटारतिर आइपुगेँ 272 रुपियाँको टिप ल्याएर। अहिले त अब सरकारी कर्मचारीहरू त एकदम टाइम टु टाइम अफिसमा हो नि त है। 20 मिनट अगाडि नै 9 बजे त ट्याक्कै हाजिर हुनुपर्ने अवस्था छ अहिलेको। त्यही भएर एकदम कडा छ नि त, कडा। त्यही भएर चाहिँ मैले यहाँ नेपाल राष्ट्र ब्याङ्क अगाडि ल्याएर छोडिसकेँ है। अब यहाँबाट चाहिँ अगाडितर्फ बढ्दैछु। अब अर्को राइड हेरौँ है त कहाँ पुग्छ। सामाखुसी चोकतिर आइपुगेको थियो। अनि त्यसपछि अब यहाँ ग्रिन हिल अनि यो ग्रिन सिटी हस्पिटलबाट चाहिँ एउटा टिप लागेको छ है त मलाई। ग्रिन सिटी हस्पिटलबाट एउटा टिप लागेको छ। जानुपर्ने चाहिँ उता टोखा, यो टोखा महाङ्कालतिर छ है त, टोखातिर जानुपर्ने छ। अब यो चाहिँ इनड्राइभको उठाएको है मैले। अब याङ्गोको खासै उठेन है, याङ्गोको उठ्दा पनि उठेन, प्लस बजेन पनि। अनि बज्दा पनि एउटा उठाएको थियो र एकदम हतार छ, छिटाइदिनु पऱ्यो भन्छ। अब तोकिएको समय त समयमा मात्रै त पुग्ने हो नि हामी पनि होइन। यो इनड्राइभ उठायो भने, इनड्राइभको टिप उठायो भने यस्तो यस्तो बिजोग बिजोग ठाउँमा ल्याएर छोडिदिन्छ क्या है। अब फर्किने बेला टिप बज्दैन, यस्तो कुना काप्चातिर ल्याएर छोडिदिन्छ कि। म चाहिँ अहिले यो टोखा, यो फुलबारी गेटभन्दा माथितिर छु है। अब यहाँबाट चाहिँ झर्दैछु। अब याङ्गो पनि अन गरेको छु है। अब याङ्गो इनड्राइभ दुइटै अन गरेको छु। अब हेरौँ कुन चाहिँ म फर्स्ट राइड आउँछ त्यही उठाएर हिँडिहाल्ने हो है। गाह्रो छ नि, गाह्रो छ, गाह्रो।
टिचिङतिर आइपुगेँ। समय भनेको अहिले 10 बजेर 26 मिनट गएको छ। अब यसो खानाहरू खाइदिनु पऱ्यो है तल निस्केर। अब आजकल टिप भने त यस्तै हो, फाटाफुट्टा लागिरहेको छ, यस्तै छ बिजोग है त। ल अब खाना खान्छु, त्यसपछि लाग्नु पऱ्यो। खाना खान्छ भनेको समयमा खानु पऱ्यो नि त है, पछि धेरै गाह्रो हुन्छ है त। ल हेर्नुहोस् यहाँ टिचिङ हस्पिटलमा लाइन, आमामा, के साह्रो यस्तै छ जिन्दगीमा। यो हस्पिटल अनि इन्टरनेसनल एयरपोर्ट चाहिँ कहिले खाली नहुने भयो यार। टट। अब जिन्दगीभरि लाएर मेहनत गरे हुन्छ है कतिजनाले, अनि एक झट्कामै पैसा खतम। किनकि बिरामी भनेको चिजै त्यस्तो हुन्छ कि, रोग भनेको चिज त्यस्तै हुन्छ कि है, के भन्ने है त। जे होस् जसो होस् है, जिन्दगीमा हिम्मत चाहिँ हार्नुहुन्न है, रमाइलो गर्नुपर्छ, हाँसी खुसी बस्नुपर्छ है। भित्री जे जस्तो भए पनि बाहिर चाहिँ हाँसी खुसी नै हिँड्नुपर्छ कि। अहिले म डोमेस्टिक टर्मिनलमा छु है त। माथि टोखाबाट टिचिङ हस्पिटल आएँ, अनि टिचिङ हस्पिटलबाट उता सामाकोसी गयो। सामाकोसीमा गएर खानाहरू खायो। खानाहरू खाएपछि यहाँ चाहिँ अफलाइन टिप लिएर आएको है त। मैले अफलाइन टिप लिएर आएको 450को। अब याङ्गो भनेको बज्दै बज्दैन है। किर्तिपुर जाने टिप उठाइसकेको छु यहाँ तल इन्टरनेसनल एयरपोर्टबाट। अब उठाएर हिँडिहाल्नु पऱ्यो है, बसेर काम छैन, भटाभट हान्नु पऱ्यो नि त। टिप भनेको चिज त होइन, कमाउनै पऱ्यो, जसरी भए नि कमाउनै आएको कमाउनै पऱ्यो है। आज त के भएको, दुइटै टिप अफलाइनमा काउन्ट भयो यार, दुईवटा टिप भयो भनौँ न अफलाइन गरेको चाहिँ। अघि एयरपोर्टबाट लिएर आएको पनि बिच बाटोमा आउँदा आउँदै क्यान्सल भइदिइहाल्यो, क्यान्सल गरिदिइहालेछ है। टिप हालेर हिँडेर बानेश्वरतिर आइपुगेको थियो, अर्कैले बुक गरिदिनु भएको रहेछ, क्यान्सल गरिदिइहाल्यो। अब केही छैन, अब भनौँ भने के भन्ने है, यस्तै छ है त। ल अब त्यहाँ छोड्ने बित्तिकै एउटा टिप लागिसकेको छ है। यहाँ अगाडिबाट चाहिँ कालो पुलतिर जानुपर्ने छ है, कालो पुलतर्फ जानुपर्ने छ। अब लोकेसनहरू पनि हेर्नु पऱ्यो है, फेरि झुक्किन्छ है त। ल सो फाइनली म चाहिँ अहिले छु यो भत्केको पुल, त्यो पहेँलो पुलतिर आइपुगेँ है त। कालो पुलमा छोडिसकेँ मैले, 430 40को टिप छोडिसकेँ त्यहाँ। अब अर्को 500 समथिङको टिप लागेको छ है त। यहाँ माथि सरस्वती नगरबाट अर्को टिप लागिसकेको छ है, अर्को टिप लागिसकेको छ, 500 550 समथिङको टिप लागिसकेको छ। जानुपर्ने चाहिँ त्यहाँबाट भक्तपुरतर्फ हो है, भक्तपुरतर्फ जानुपर्ने छ है त। पानी पनि सिमसिम पर्न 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 लागिरहेको जस्तो लागिरहेछ है। ल म छु अहिले यो भक्तपुरको कुना काप्चातिर दौडिँदैछु है त, भक्तपुरको कुना काप्चातिर दौडिँदैछु। उता सरस्वती नगरबाट ल्याएर चाहिँ पछाडि छोडिसकेँ मैले। अनि अर्को टिप पनि लागिसकेको छ है त, अर्को टिप पनि लागिसकेको छ। अब अर्को टिप चाहिँ यहाँबाट फेरि बौद्धै जानु छ है त, बौद्ध जानु छ। 500 समथिङकै छ छन चाहिँ है। यहाँ बाटो बनाउँदै गरेको ठाउँमा आउनु भन्दै हुनुहुन्थ्यो, बाटो बनाउँदै गरेको त यहीँ होला है त। यो पनि उठाएर हिँडिहाल्नु पऱ्यो है त। ल अब कहाँ कहाँ छिराउँछ छिराउँछ नि हौ साथी हो, कहाँ कहाँ छिराउँछ छिराउँछ नि, यस्तै छ सानो बाटो। अब ब्याक जानु पऱ्यो। म चाहिँ अहिले हाल यो कपन यो फाइकाभन्दा भित्रतिर छु है त। फाइका भन्नाले तेन्जिन चोकबाट भित्रतिर छु है त। यो जुन दुर्गा मन्दिर निस्किने बाटोतिर छु। खासमा म चाहिँ उता बौद्ध गेट अगाडि टिप छोडेर टक्क त्यहाँबाट उठिहाल्यो है। धेरै टाढो छु भन्दा पनि अब ठिक छ, पर्खिन्छु नि त भन्नुभयो। यो कुरियर गरिदिनु पर्ने हो कि, यो दुइटा सामान मात्रै रहेछ है, यो दुइटा सामान मात्रै कुरियर गर्नुपर्ने रहेछ। तर कुरियरमा फाइदा छ नि त एकदमै है, पैसाको हिसाबले चाहिँ कुरियरमा फाइदा हो। अनि त्यही भएर चाहिँ यो उठाइहालेँ। अब यो चाहिँ पुऱ्याउनु पर्ने उता के भन्छ नेपाल टार साइड पर्छ है, त्यो चाहिँ नेपाल टार साइड जानुपर्ने। ठिक छ, केही छैन। अब यो पनि पुऱ्याएर हिँडिहालौँ है, पुर्याउनको लागि हिँडिहालौँ, बसेर फाइदा त छैन है त। गाह्रो छ नि हौ, गाह्रो छ। यो जाठाहरूलाई एकछिन रोक्न सक्दैन यार, के भएको, दौडिहाल्नुपर्छ यार। यस्तै छ है त।
यहाँ काभ्रेस्थली आइपुगेको थियो अघि कपनबाट है। कपनबाट चाहिँ टक्कले आइपुगेको थियो। 660 रुपियाँको टिप छोडिसकेको थिएँ मैले है। यहाँ माथि कुरियर चाहिँ छोडिसकेँ 660 रुपियाँको। अनि अर्को टिप लागिसकेको छ है त यहाँ माथि, अर्को टिप लागिसकेको छ यहाँ माथिबाट चाहिँ 600 रुपियाँकै उता टिकाथलीतिर जानुपर्ने। ल्याऊ सम्धीहरूको गाडी त फसे जस्तो छ त अनि है त। यो टिकाथली पुलतिर आइपुग्यो है त। टिकाथली यहाँ 610 रुपियाँको टिप थियो, यो पनि सक्यो। आमामामा लास्टै जाम, लास्टै जाम, ओभरै जाम, 1 घन्टा लाग्यो। उहाँबाट 4 बजी हिँडेको थियो होइन, ठ्याक्कै कति 4 बजेर त्यही भनौँ न 50-45 मिनटमा हिँडेको थियो। अहिले अब ठ्याक्कै 6 बजेर 13 मिनट भयो। अनि आमा यस्तो टाइम लाग्यो कि। ल अब अर्को नेक्स्ट राइड पनि लागिसकेको छ यहाँबाट। उता कपनतिर जाने टिप छ है, यो चाहिँ कपनतिर जाने टिप छ। अनि त्यतै जाँदैछु है त म। ल उठाइहाल्नु पऱ्यो, फोन गरिसकेको थियो मान्छेले है। अब फोन गरिसकेपछि के छोड्नु है त। रिमझिम रिमझिम साँझ परिसकेको अवस्था छ है। म ठ्याक्कै कपनमा आइपुगेँ है, कपनमा आइपुगिसकेँ। कपनमा यो चाहिँ 630 रुपियाँको टिप थियो है। अनि यो पनि सकिसकेको अवस्था छ भने अब म रुमतर्फ जाँदैछु है त। यो मेरो चाहिँ अब जिउको कमजोरी हो भनौँ या त मौसम या त समय त्यस्तै भनौँ है, अटोमेटिकली अचानक ज्वरो आउँछ भनेको यार, एक्कासी के एक्कासी जिउ यस्तो डढिरहेछ कि है, ज्वरोले यस्तो डढिरहेछ कि अटोमेटिकली भनेको अटोमेटिकली यार, थ्याट के भएको। त्यही भएर चाहिँ आफ्नो स्वास्थ्यको चाहिँ एकदम ख्याल गर्नुहोस् है साथीहरू। I think यो मेरो चाहिँ अब खानाहरू समयमा नभएर चाहिँ हुनसक्छ है, खाना खाजा समयमा नभएर पनि हुनसक्छ। अब के गर्नु यार, ड्राइभरको जिन्दगी यता गर्दा उता गर्दा त्यत्तिकै यो भन्दा त्यो भन्दा है, त्यत्तिकै न खाजा न खाना न पानी त्यस्तै हुन्छ भनेको कुनै बेला है। अब आरामले गरौँ भन्छु, दौडधुपमा त्यस्तै बिर्सिन्छ कि है। अनि तपाईँहरूको कमेन्ट पनि कतिको रिप्लाई दिएँ, कतिको रिप्लाई दिन पाएन है। सो नरिसाउनु होला, के गर्नु, समय नै यस्तै हुन्छ है। र म रुमतर्फ जाँदैछु है त अब। अनि साथी हो, आजको इन्कम भनेको चाहिँ धेरै गर्न सकिएन है त, 5000 5500 भन्दा चाहिँ गर्न सकिएन है। आरामले पनि गरियो। आज याङ्गो छोड्यो नि त है, याङ्गोले धेरै घाटा गर्यो हो आजको दिनमा चाहिँ। अरू दिनमा चाहिँ राम्रै गर्थ्यो भने आजको दिनमा साह्रै घाटा गर्यो, त्यो पनि 4 टिपभन्दा हानेन हो। अब याङ्गोमा 1400-1500, याङ्गोमा त्यस्तै 1400-1500 जति कमायो है। अनि त्यसपछि चाहिँ इनड्राइभमा 3800 4000 जति कमायो हो है, 4000 कमाएँ इनड्राइभमा। अनि त्यति नै हो है, आज याङ्गो गरिनँ, आज आधा दिनदेखि चाहिँ छोडिदिएँ मैले। सो त्यही हो। अनि अहिलेको जमानामा पनि जात भात यो जात त्यो जात भनेर अड्किँदो रहेछ हौ मान्छेहरू। अच्छा के सोचाइ भएको है। अब साना साना नानी बाबुहरू अगाडि राखेर त्यस्तो कुरा गर्छ है। अनि पछिको आउने जेनेरेसनले के कुरा चाहिँ सिक्ला त हौ। अहिलेको पुस्ताहरूले राम्रो राम्रो कुरा सिकाएन भने त अनि आउने जेनेरेसनमा त अनि कसरी राम्रो कुरा चाहिँ होइन, कसरी राम्रो कुरा, कसरी राम्रो शिक्षाहरू चाहिँ सिक्न सकिन्छ त है। तट अब यस्ता कुराहरूलाई छोडिदिउँ है, यस्ता कुराहरू जति गऱ्यो त्यति दुःख हुन्छ। र त्यही हो, आजको लागि यति नै है। भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला है। हजुरहरूको साथ सपोर्ट एकदमै है पाइराखेको छु, अझै पनि यसरी नै साथ सपोर्ट गर्दै जानुहोला है। अब भोलि पर्सि केही समयपछि यसो भेट्यो भने, देख्यो भने है, ओहो तपाईँ त सुरज भाइ होइन भनेर चाहिँ नभन्नु कि, ओहो के छ भाइ चिया खाऊँ न यार भन्नु कि डाइरेक्ट नै है। भनाइ त हो, टक्कले भेटेको दिनमा चट्टले बसेर गफसफ गरौँला, चिया सिया खाउँला होइन। सुख दुःख भनेको त्यस्तै हो नि त होइन। कहाँ माथिबाट पलाएको चिज हो र हामी भनेको सबै स्ट्रगल गरेरै माथि पुगेको मान्छे हो है। होलान् केही कुरामा मिस्टेक गल्तीहरू केही होलान् है, अनि त्यही कारणले चाहिँ त्यस्तो नसोच्नु होला, बराबर सोचेर आउनुहोस्। टक्कले भेट भएको दिनमा चिया कफी सफी टक्कले बसेर खाउँला है त। यस्तै छ है त। ल आजको लागि यति नै। Good night, bye bye, take care है। आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु होला है।
देश विदेश जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, आफ्नो ख्याल चाहिँ गर्नु होला है। नेपालको जुनसुकै कुनामा होइन, जुनसुकै ठाउँमा बस्नुभएको छ, जस्तोसुकै काम गर्नुभएको छ, कामलाई चाहिँ एकदमै प्रायोरिटी दिनु होला है, एकदम फोकस गर्नु होला, अवश्य सक्सेस भइन्छ है त। ल।